विवश सरले उज्यालो मिडियाको साउले पानी हाल्दै हुनुहुन्छ।
साउ साउ।
साउ उज्यालो मिडियाको धनी साउ, एउटा साउ चाहिँ अमेरिका हुनुहुन्छ, एउटा साउ चाहिँ टाटाकोला हुनुहुन्छ।
धेरै यसको स्वाद कस्तो छ? मम्मीलाई दुईटा। म चाहिँ साथी हो औषधि हाल्न लागेको छु। कुखुराको मान्छे बेला बेला औषधि हाल्नुपर्छ।
खुट्टा नै हाल्दाखेरि भाँडामा कहाँ खै
एउटा फुट्यो यहाँ, फुटेर नि मैले फालिसकेँ। भयङ्कर पानी परेको छ यहाँ, प्याजी पकाइएको छ, खाइएको छ।
र खानालाई त मम्मी ड्याडीले कुटिराखिसकेको छ।
नाम लिनुपर्ने हाम्रो लेखनाथ सेवा हुनुहुन्छ, सधैँ कमेन्ट गर्नुहुन्छ। मैया कार्की दिदी हुनुहुन्छ, अनि हाम्रो प्रकाश अधिकारी सर हुनुहुन्छ, हाम्रै उहाँलाई धेरै मुटु भित्रैदेखि सम्झेको छु। समृद्धि गाहा हुनुहुन्छ, अनि एकजना अस्मिता कटुवाल हुनुहुन्छ।
हाम्रो आलु चपको लागि रेडी भएको छ, ब्याटर बनाउन बाँकी छ होइन। आलु चाहिँ टक्क चप जस्तो सेपमा रेडी गऱ्यौँ। यो चाहिँ प्याजको प्याजी भन्छ कि पकौडा भन्छ।
अर्को नि हाल्नु, अर्को नि हाल्नु।
हाफ प्लेट कति हो त्यति हाल्नु न।
हाफ प्लेट बुढाबुढीलाई, बुढाबुढीलाई हो तपाईँहरूको श्रीमान श्रीमतीलाई।
ल।
ठुलोबालाई कति 6 प्लेट भने मिठो हुन्छ आलु खाना चाहिँ यस्तो मिठो हुन्छ कि पहिला पहिला त हामी एक फजे खाइसक्थ्यौँ।
यस्तो छ आलु है, पिठै पिठो भएको आलु छ।
पिठो भएको आलु चाहिँ त मुछे रोटी हाल्नु भन्छ कि अब बरु मिठो हुन्छ आलु।
कस्तो छ आलु?
आलु मिर्च,
खिर मिठो छ?
मिर्च, आलु मिर्च।
दामी छ।
दुधमा चामल हालेको, आलु तारेको, हाम्रो ठुलो बाबालाई नि खाना बोलाएको,
कति मन परेको,
कति मन परेको।
हेर्दै खाउँ खाउँ लागेको, खाँदा खाँदै पेट भरेको तर मन नभरेको,
नुन नपरेको पनि हुन्छ खानेकुरा।
मन नभरेको पेट भरेको तर मन नभरेको के, मनले चाहिँ मागिरह तर पेटले खानै छिर्न पनि सक्दैन।
ए ए
लोभ चाहिँ लाग्ने खानालाई तर पेटले नअटाउने भन्न खोजेको।
ए हो त होला।
मन त भऱ्यो के अरे पेट त भर्यो तर मन भरेन भन्ने छ त उखानै
तिम्रो त जेठियामा ल्याएको छ आजलाई त।
छ। ए विवशको इच्छा पुरा भइगयो नि।
जिम्मु हालेको जिम्मु मम्मीले पिन्नुहुन्छ मिठो त, म नि अलिअलि पिन्छु पिन्न त, तर मम्मीको जस्तो मिठो पिन्नै सक्दिनँ क्या।
मिठो गरेर पिन्छु है नुन। के हो त्यो मम्मी, के हो त्यो? यो त अब यति भए त पुगेको नि अहिले त, अब भोलि उसिन्ने नि त्यसलाई खायो नि। यसमा नमिसाउने, यसमा चाहिँ
साथी हामी चाहिँ आलु उसिनेर खान लागेका छौँ। उसिनेको आलु एकदम मिठो हुन्छ है। आलु उसिन्ने भाँडा चाहिँ यस्तो छ है, फेरि कस्तो भाँडामा उसिनेर खाँदा छन् भन्नु होला।
आगोमा उसिन्ने हो, यस्तैमा उसिन्ने।
आगोमा उसिन्ने हो, कालोमा यस्तै हुन्छ क्या। भाँडो जस्तो भयो नि मन सफा हुनुपर्छ, भाँडो पनि सफा हुनुपर्छ, फेरि भाँडो चाहिँ फोहोर भएर नि हुँदैन। त्यो
दिलको भाँडो सफा हुन्छ, दिलको भाँडो।
टक्क आलु उसिनेर खाने आज चाहिँ जिम्बु हालेर खुर्सानी पिनेर, तर यो माटो चाहिँ सबै पखालिएन भने आलुमा किरकिरी आउँछ राम्रोसँग।
आलु कस्तो छ? तँलाई
हाय मलाई कहीँ खाने चिजै छैन त्यहाँ। के को हुन् मान्छे, कोही नचिनेको मान्छे हिँड्न थाल्यो यो बाटो नि।
म त सुप पनि अलिअलि मारेर राखेँ।
मार्नु भयो खोइ के के गर्नुभयो गर्नुभयो।
कतिखेर भ्याइसक्यो त्यो गर्नलाई नि? हामी उता रोसी गएपछि गर्छेको जेठियामा कतिखेर आइसक्यो
जेठियामा त पछि
हो?
ल
घाँस हाल्न। ए आज तल साथी लग्नु भनेको नि बिर्सिएछ।
तल मैले विवाहलाई भनेको थिएँ, अनि ढिला 5 बज्न लागिसकेको थियो, भिडियो हाल्नलाई 5 बज्न लागिसकेको थियो, अनि कुदिहाल्यौँ कि हामी।
भ्याइएन।
पानी परेछ भोलि।
हजुर नबोलाइकन कुदेको, अनि उताबाट आएर त अब भोलि चाहिँ लगिदिनुपर्छ है मम्मी सम्झेर।
आलु त्यो त हेर्नु जाउँ क्या हो म, पानी नपरेर त एकछिन पुगेर आउनु हुन्थ्यो।
कस्तो राम्रो आएको है घर यहाँबाट चट्ट परेको है,
पुरै खिचौँ न परबाट।
कस्तो राम्रो आएको छ है। फुलै देखिएन, जति फुल फुलेको छ नि त्यति यहाँ क्यामेरामा देखिएको छैन होइन। ओ त्यो कुनाबाट आउँछ होला है पुरै घर।
मैले घर हेर्ने सुरुमा लडेर यतातिर यस्तो राम्रो फुल छ। ल हेर्नु त, यता नि छ कि फुल त थोरै छ र यहाँ फुल भनेको। ओए ओए झन्डै लडेको है म त। मम्मी भित्र धेरै बेर नबसिसु है,
चल्न हुनु पर्यो नि।
खोकी लाग्ला फेरि।
अहिले नहुन्नु एकछिन।
घरमा माकुराहरूलाई औषधि हालिदिएको आज। के मर्थ्यो कि मर्थेन माकुरा, कति धेरै जाल लाग्ने कि माकुराको है।
माकुरा त मर्छन्।
माकुरा मर्छन्
अब आगो फुकेर आलु पकाउँछु।
पक्कै चाहिँ हाल्ने त। अनि चिन्ता हेर्न जाने हामी आज।
चिन्ता हेर्न जाने,
गुड गुड ओके।
आलु खाएर जाने। म चाहिँ साथी हो औषधि हाल्न लागेको छु। कुखुराको मान्छे बेला बेला औषधि हाल्नुपर्छ।
खुट्टा नै हाल्दाखेरि भाँडामा कहाँ खै
एउटा फुट्यो यहाँ, फुटेर नि मैले फालिसकेँ।
के गर्दा फुटेको नि?
निकाल्दाखेरि क्याच्चै भयो।
कस्तो जान्ने तरिकाले निकाल्नु नि भयो।
ल
औषधि हाल्ने हो अब।
त्यो घरमा नि त्यो सिमीको झाङमा नै हाल्नुपर्छ।
यो सबै यो माथिकोमा हालिसकेको, यिनीहरूमा हालेको।
हालेको तिनीहरूमा त।
यो ह्याङ्गिङमा चाहिँ आकाशबाट पानी पर्दा पनि पानीले यिनीहरूलाई नभेट्ने भएको भएर अनि यिनीहरूलाई चाहिँ यसरी एकछिन आकाशको पानी पनि दिने, अलिअलि सिँचाइ पनि गर्ने चाहिँ।
पानीले नछुने भएकोले
यहाँ सर्लक्कै ह्याङ्गिङ निकालेको छ अहिले।
यहाँ त अहिले जोडिदिउँला नि।
पानी पुरै परिरहेको छ साथीहरू। मम्मी पानी भिजिस्यो है, आइसो।
यहाँ फेरि खेती छ आफ्नो, सिमी खेती छ कि सिमी खेती।
यो फेरि आकाशको पानीले नभेट्ने ठाउँमा। सिमी त मैले देखाइसकेको छु कालो खालको सिमी भनेर होइन। यही
माथि चाहिँ अब बाल्टीमा लगेर हाल्ने हो कि पाइपै लैजाउँ?
सिमसिम पानी कान्छी नानी परिरहेको हो अलिअलि।
ए सिमसिम पानीले के खोल्नु पानी चाहिँ
साथीहरू यहीँ विवश सरले उज्यालो मिडियाको साउले पानी हाल्दै हुनुहुन्छ।
साउ साउ।
साउ उज्यालो मिडियाको धनी साउ, एउटा साउ चाहिँ अमेरिका हुनुहुन्छ, एउटा साउ चाहिँ टाटाकोला हुनुहुन्छ।
डल्लो खोज्यो त्यहाँ
एउटा उज्यालो मिडियाको साउसँग धेरै भयो कुराकानी नभएको, कता व्यस्त भएपछि मेसेज गर्छु भने राति बिर्सेछु मैले त। लाइन गयो फेरि बिचमा,
ए म त झन् भिडियो हालेपछि केही दायाँ बायाँ केही भ्याउँदिनँ। एक घन्टाको आधी घन्टाको टाइम लिएर जान्छु।
मैले त भ्याउँथेँ। अनि त्यसको के पोको हल्लेको है त्यहाँ पोथीको यता अगाडिपट्टि?
कुन त्यो
अँ
भालेले खै के बगाइदिएको अरे?
यस्तोमा तुरुङ्ग झर्नेको हेर्छ के हो?
त्यो अस्ति स्यालले लगेको कुखुरो हो क्या।
अन्त मासुको चौटो झुन्डिरह बाहिर।
अँ
ओहो छ्या, त्यो त काटेर खाने नि मन लाग्दैन होला है।
के खानु त्यस्तो
आज चिन्ता हेर्नु जाने भनेको पानी परेर भ्याइ नगए जस्तो छ।
जानु पर्ने। मम्मी के गर्दै हुनुहुन्छ मम्मी? अब खाजासाज खाउँ है।
मम्मी यतै दिनदिनै अलिअलि आलु खन्दै छान्दै मम्मी।
अनि तिमीहरू जाने हो?
खै जाने के गर्ने थाहा छैन मम्मी।
जानु जाऊ न, खानासाना म बनाइराखौँ ल।
खाना त अब त्यही आलु खाएपछि के खाइन्थ्यो होला र?
खाना त आलु खाएपछि के खाइन्थ्यो?
अनि आलु बसालिसकेको हो र?
आलु खाने, खिर पनि छ अलिअलि खिर खाने। आलु बसालेको छ, आलु बसालेर आलु पाक्न लगाइसक्यो।
तासेर भुटिदिउ त।
छोड त्यहाँ
तासेर नभुट्ने त्यही यत्तिकै खाने, उसिनेको आलु खाने नि।
त्यहाँ पारी के जानु पानीमा जान मन लागेको भए जान त गइ जाऊ भने जाने भने हिलो छ त्यो बाटो रोडमा।
यस्तो पानीमा त के गरिन्थ्यो है मम्मी?
पानी परेको पानी नपरेको भए जाने।
पानी नपरेको भए चाहिँ विचार गर्नुहुन्थ्यो, अलि सफा सुक्खा खालको मौसम भएको भए। यस्तो हिलोमा गज्याङ गज्याङ त्यहाँ हिँड्नु नि पर्छ फेरि बाइक रोकेर। बिहानै फेरि पुगेर आएको। यसको छोरीलाई पनि आज हामीले बिहा गरेर पठाइदियौँ। अर्का घरमा गई छोरी झोक्राएर बस्यो। तेरो छोरी खै बिरालो ओइ, यो त बेहोस भयो क्या छोरीको बिहामा। ओइ ओइ उठ उठ उठ, छोरीको पिर मानेको तेरो छोरी साह्रो चकचक गऱ्यो नि त। अनि यता उफ्रेकी छ उता उफ्रेकी छ है, खाटमा उफ्रिने मान्छेसँग चढ्ने जस्तो ज्ञानी छैन नि। त्यो त कस्तो ज्ञानी बिरालो छ साथीहरू। यसले कहिल्यै त्यहाँ दुधै खुल्ला होस् जे होस् कहिल्यै मुख हाल्दैन है।
कहिल्यै माथि चढ्दैन, म्याउ म्याउ गरेर माग्छ मात्रै। कहिले मासु चाहिँ माग्छ मात्रै, जे चिज पनि माग्छ, तर
मासु चाहिँ माग्छ है, मासु नै गर्छ।
माउ धपाउँला नि भने मैले
कहिल्यै केही चिजमा त्यो ढाक्नु पर्यो बिरालोले छुन्छ भन्न चाहिँ पर्दैन।
अनि पखाल्नु पर्ने चाहिँ के माटो जमेको रहेछ, भोलि पर्सि फेरि यहीँ टाँसिन्छ अनि। ए
तल एकापट्टि खुरुङ गरिदिएर आउँ है।
आकाशबाट पानी परेर छाता ओढेर पानी हाल्ने चाहिँ को?
त्यो पाल पनि झिक्दिनु है ड्याडी, पाल पाल त्यहाँ मैले पालले बारेको छु कि
कुन पाल?
ठुलो पानी पर्यो आज। Why red chilli, why dry chilli?
पिरो पुग्दैन कि
धेरै पिरो हुन्छ विवश, म त खान्न है धेरै पिरो त।
हुँदैन,
विवशले पिनेको नुन खुर्सानी त म खानै सक्दिनँ पिरो बनाएर।
म अलिक पिरो खान्छु अनि
नुन हाल्नुपर्छ सर पिन्नुभन्दा अगाडि, नभए पिन्दैन।
मिठो खुर्सानी पिन्दैछु साथी म।
यो चाहिँ के अरे जिम्बु होइन?
जिम्बु जिम्बु रिम्बा
जिम्बुको पात रिम्बा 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 के के हो नाम चाहिँ। आलु पाकेन छ?
पाक्नै लागेको छ।
ए
अघि फुलमा पानी हाल्न गएँ, माथि नि पानी हालिदिएर आउनु पर्ने है बार्दलीमा।
ड्याडी जान्छु भन्छ मम्मी खुट्टा धुँदै होइसिन्छ।
ड्याडी के
अनि साथीहरू यहाँ चाहिँ तर्सिँदा छ होइन, ड्याडी मम्मी र हामीलाई। ल विवश नखाने,
मेरो चाहिँ नखाने, म चाहिँ यहीँ सिलौटो सफा गर्दैछु।
ल एउटा मलाई ठुलो कचराको चाहिँ मलाई, सानो सानो कचरा ड्याडी मम्मीलाई दिएँ।
ड्याडी आफ्नो फेरि यहाँ भान्सा छ छुट्टै
ओहो गर्नु गऱ्यो बलराम पानी हालेर भन्ने भयो नि त्यहाँ त।
होइन, यो त भाँडामा हालेर राखिदिन ल हो गनाउँछ भनेर।
ए ए गर्नु गऱ्यो बलराम पानी हालेर भन्ने गीत थियो त्यो एउटा, भैँसी पालेर खान्टी दुधमा कुन्निकै पानी हालेर होइन,
भैँसी पालेर आलु कस्तो खतरा पकाएको छु मैले। आलु त लास्टै मिठो पकाएको, उसिन्छु नि म फेरि।
त्यो चाहिँ हो।
आलु उसिन्न त म एक नम्बरै हो। खुर्सानी पिनिसकेँ,
खुर्सानी पुरै यो मेसिनले पिनेको भन्दा मिक्सरले पिनेको भन्दा मसिनो छ।
खुर्सानी पिनिसकेँ, अब तर्सिएर खाइसक्नु अनि आलुहरू सिलाउँछ नि खाने।
मैले यसरी दुध खाएको चाहिँ आजै देखेँ बल्ल, तर्चिउरा खाएको। ड्याडीले पनि, ड्याडीले चाहिँ दुध भात खाएको चाहिँ देखेको थिएँ बेला बेलामा
म त खान्छु।
है। मम्मी खासै खाइसिन्न, चिया मात्रै हो, दही
तिमी नखानु है।
चिया मात्रै हो।
खाइसिन्छु, दही अलिअलि, त्यो नि गर्मी भएको होला, अमिलो भएन भने हो।
अमिलो चाहिँ खान्न है।
मम्मी आइसो आइसो, आगो सानो गरेर आइसो न,
आउनु है मम्मी, अहिले म तताउँछु है।
दुध उम्लिँदैन क्या।
ती झिकेर राख,
पाकिराखेछ।
आगो लिएर आऊ नि त।
आउनु आउनु
मे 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 गर्दैछ एउटा फेरि।
छोडै उता जा।
साथीहरू, यसरी आलु खाँदा चाहिँ यस्तो मिठो हुन्छ कि पहिला पहिला त हामी एक फजेल खाइसक्यौँ।
यस्तो छ आलु है, पुरै पिठै पिठो भएको आलु छ।
पिठो भएको आलु चाहिँ त मुछे रोटी हाल्नु भन्छ कि अब बरु आलुको रोटी नै खानुपर्छ है
यो आलु लास्टै मोटाउने आलु हो नि, यसले चाहिँ स्टार्च धेरै भएको हो क्या यो।
पिठोमा चाहिँ हो।
अँ अँ
ओहो मोटाइन्छ है
यता अब गाउँघरतिर त काम पनि हुन्छ र त मान्छे खासै नमोटाउने मात्रै हो, नभए यी काठमाडौँको मान्छेले आलु खायो भने त हुसुसु फुलेर
आलुभन्दा नि गोलो भइहाल्यो,
आँखा यत्रै आलु जत्रो हुन्छन् मोटाउँदाखेरि।
के हुन्थ्यो है?
आँखा मात्रै आलु मात्रै भयो भने त अनि गयो सकियो नि।
गएको नि मान्छे त्यहाँ।
आँखा त्यही अनुसारको ज्यान पनि हुन्छ कि। अहिले हाम्रो यत्रो आँखा छन् भने त्यो ठुलो ज्यानलाई ठुलो आँखा चाहियो नि त।
फेरि डर लाग्दो भयो कि त्यो त अनि
तर साँच्ची भनेको यो आलुले चाहिँ मोटाइन्छ क्या, एक्सर्साइज भएन भने त्यस्तो धेरै खानु।
यस्तोले चाहिँ
अब भोलि बिहान कति हुँदो रहेछ?
कत्रो छ, मोटाइएको छ नि यहाँ गाउँ आएदेखि टन्नै मोटाइएछ। अब काठमाडौँ
धरो खाइयो छ, डर लाग्दो खाइयो छ।
त चिउरा दही के अरे खिर दुध रोटी खाने बाहेक अरू काम छैन।
खिर, दुध रोटी, भाले, बोकाको मासु,
अनि भाले खसीको मासु, बोकाको मासु, भुटन, हरियो साग सब्जी फ्रेस, लोकल चामल, के चाहियो अनि।
थोरै खाइयो छ। साथी हो, के छ तपाईँहरूको खबर? म चाहिँ अलिअलि व्यस्त व्यस्त भएर तपाईँहरूसँग प्रत्यक्ष रूपमा साथीहरू त के भन्नु, मेरो त दाईहरू दिदीहरू हुनुहुन्छ होइन। अनि मेरो भिडियोमा चाहिँ साथी हो भन्ने बानी जस्तो भयो कि। अनि खासमा चाहिँ त्यस्तो होइन, मेरो दाईहरू दिदीहरू मेरा प्रिय प्रिय मित्रहरू, म चाहिँ अहिले यो
मेरो मोबाइल पाउँ त।
प्याज चाहिँ यता अलिअलि बारीमा फल्दाखेरिको बिग्रिन लागेको प्याजहरू छन् कि यस्तो प्याजहरू। अनि अब यसलाई चाहिँ यत्तिकै राख्यो भने बिग्रिन्छ, पछिसम्म नै रहँदैन, फेरि एकचोटि पनि खाइसकिँदैन भनेर अहिले चाहिँ मैले पकौडा बनाएर चखाउँ कि ड्याडी मम्मीलाई प्याजको पकौडा भनेको प्याजी के प्याजी बनाउँ कि भनेर म यसो हातमुख धोएर अलिक फ्रेस भएर, अलिक अलिक गर्मी पनि थियो, अलिअलि शीतल नै भएछ पानी परेर, यतातिर व्यवस्थापन गर्दैछु। अब हामी ठुलबालाई पनि बोलाइरहेछु मैले, ठुलबा चाहिँ अलिक पर हो घर, फेरि आउनुहुन्छ बोलाएपछि। अनि यता बोलाएको छु। यसमा पनि ब्याट्री सकिन लागेको छ क्यामेरामा, म क्यामेराको ब्याट्री पनि चेन्ज गरेर आउँछु। मम्मी के गर्दै हुनुहुन्छ? बोतल पखाल्दै हुनुहुन्छ के के? मम्मीको आफ्नै छुट्टै काम छ, मेरो आफ्नै काम छ। ड्याडी चाहिँ टिभी हेर्न जानुभएको छ। अब यो हामी चाहिँ प्याजी बनाउने तयारीमा छौँ। तपाईँहरूलाई पनि धेरै सम्झेको छु मनभित्रैदेखि। हाम्रो अब नाम लिएर अहिले त धेरै नै नाम लिनुपर्ने हाम्रो लेखनाथ सेवा हुनुहुन्छ, सधैँ कमेन्ट गर्नुहुन्छ, मैया कार्की दिदी हुनुहुन्छ, अनि हाम्रो प्रकाश अधिकारी सर हुनुहुन्छ, आमै उहाँलाई धेरै मुटु भित्रैदेखि सम्झेको छु, समृद्धि गाहा हुनुहुन्छ, अनि एकजना अस्मिता कटुवाल हुनुहुन्छ, सधैँ गर्ने कमेन्ट गरिरहनुहुन्छ, धेरै भिडियोमा कमेन्ट गरेको देखेको थिएँ। तपाईँहरूलाई धेरै धेरै सम्झना लगायत अब छुट्नु भएको छ धेरैजनाको नाम होइन। अनि हाम्रो खत्री दाइ हुनुहुन्छ एकजना, अनि लगायत म सम्झिँदैछु नाम सम्झिँदैछु, तर ठ्याक्कै दिमागमा आउँदैन। म भरे भोलि तपाईँहरूको टक्क कमेन्ट हेर्दै उहाँले यस्तो गर्नुभएको छ यस्तो गर्नुभएको छ भनेर भिडियो बनाउँला। अहिले चाहिँ मैले जतिजनालाई सम्झेँ, ए राईसीमा हुनुहुन्छ, त्यसपछि सम्झिँदैछु है, मेरो दिमागमा आएको आइछ है, आएको आइछ होइन। हाम्रो खत्री दाईको चाहिँ ट्याक्कै नाम बिर्सेँ मैले फेरि। दुधियारो उहाँ ओखलढुङ्गातिर पाइन्छ, लिन जानुपर्छ, फ्रीमा पाइन्छ भन्नुभएको रहेछ। कहाँ पाइन्छ के पाइन्छ यसो सम्पर्क नम्बर छोडिदिएको भए पो हुन्थ्यो दाइ। अनि त्यसरी कहाँ अब मलाई यहाँ दुधियारो कस्तो खाँचै छ दुध दुहुनलाई। अब यतातिर अहिले काठको त्यो के अरे चँदारोको पाइँदैन। अनि त्यही भएर मैले अलिक खोजी गरिरहेको थिएँ काठमाडौँतिर। अनलाइनमा धेरैलाई सोधेँ, अहिले बन्दैन सर बन्दैन सर भनेर रिप्लाई आयो। अब के यस्तै छ। अब ल धेरै गफ नगरौँ, गफ गर्दाखेरि गफ गरे जस्तो हुन्छ, कुरा गर्दा कुरा गरे जस्तो हुन्छ, गफ लाग्यो भने पनि गफ लागे जस्तो हुन्छ होइन। त्यो भएर अलिक काम गर्छु है त।
यहाँनिर चाहिँ हाम्रो आलु चपको लागि रेडी भएको छ, ब्याटर बनाउन बाँकी छ होइन। आलु चाहिँ टक्क चप जस्तो सेपमा रेडी गऱ्यौँ। यो चाहिँ प्याजको प्याजी भन्छ कि पकौडा भन्छ, अब के भन्छ है, जे भने नि भन्नु न, बुझ्नु न त्यही हो।
प्याजी
ल हाम्रो रेडी हुँदैछ। हाम्रो यो चाहिँ मध्यरातको खाना हुन्छ होला सायद आज। कति बजिसक्यो अहिले? अहिले कति बज्यो भन्दाखेरि 9 बज्नु बजेर हिँड्छ। ड्याडी ठुलो चाहिँ टिभी हेर्न हो,
हो, भएपछि भइगयो नि, हामीलाई छोडिदिइहाल्नु
मम्मीले छोड्छिन्न नि त हामीलाई।
म के छोड्ने
त्यही त हाम्रो चाहिँ धमाधमै आलु चप पाक्दै थिएँ यतिखेर रातिमा 10 बजी राति खानासाना खाइसकेपछि मान्छेको खाने त।
साथीहरू। आलु चप पाक्दैछ राति राति, चप चक्काउनु त भनेर क्या।
यो अलि हल्का फुड कलर हालेको राम्रो कलर आउँथ्यो, फुड कलरै भेटेन, कहाँ रहेछ कहाँ राखेछ राखेछ, रेडी पकाउँदाखेरि फुड कलर त थियो,
कहाँ राख्यो राख्यो अस्ति, कहाँ राख्यो राख्यो, फुड कलर नभएर पहेँलो पहेँलो खाने भयो आज।
बेसार हालेर खाइयो झन् हो। यो त झन् हाइजेनिक।
झन् हेल्दी भयो, हाइजेनिक त के
तपाईँहरू कमेन्ट गर्नुहुन्छ नि फुड कलर खान हुन्न भनेर, हामीले माने जस्तै भयो।
मान्यौँ मान्यौँ यसपालि मान्यौँ।
इन गरौँ त।
राम्रो छैन नि।
अब त हामीले खायो। दुधमा पनि खाऊ न।
खाँदैछु नि।
खोइ
आलु चप तातो
यो चाहिँ के हो?
त्यो चाहिँ प्याजी चक्काउँ चक्काउँ
खोइ त नि, सबैजना खाऊ न, सबैजनाले
चक्काउँ चक्काउँ
यो चाहिँ फर्काउनु पर्छ नि अब त।
खाऊ न।
ठुलो चक्काउनु।
तपाईँ मिठो
हजुर
मिठो भयो।
खानु नि ठिक छ, खानै मान्नु भएन अनि।
म त्यत्रो खाएँ त, 5वटा खाइसकेँ म त खानलाई।
अब थप्छु फेरि, अब थप्छु हजुर फेरि थप्छु।
अब म भागिहाल्छु, म भागिहाल्छु।
ठुलोलाई हिसाबै आउँदो रहेछ नि 5वटा।
भाइ हो।
कस्तो छ त? मिठो छ?
टमाटरको चटनी भएको भए टमाटर चटनी चोपेर खान मिठो हुन्थ्यो यो है।
यो त्यही ठिक छ।
दामी हुन्थ्यो।
पुदिनाको चटनी बनाएको भए नि हुन्थ्यो। यस्तो पानी झमझम परेको छ, राति 10 बजे कसले बनाउनु?
यो चाहिँ अब फेरि प्याजी बन्दैछ, प्याजी।
प्याज दिपको लागि
यसमा त अन्डा हाल्यो भने मिठो हुन्छ होला है।
हुन्छ,
मासु, अन्डा, मासुको टुक्राहरू होइन,
यसमा त ऊ पनि हाल्छन् नि, आलुको चानै मसिनो मसिनो काटेर हाल्छन् नि।
आलु भुजिया।
काट्छु।
अब एकछिन एकैछिन छोडौँ यसलाई, पानी आफै निस्किन्छ। यहाँ चाहिँ प्याजी पाक्दैछ, प्याजी अलिक उता गएछु त, यहाँ लाइट देख्दैन हो।
साथी हो, बाहिर भयङ्कर पानी परेको छ, भयङ्कर पानी परेको छ। यहाँ प्याजी पकाइएको छ, खाइएको छ।
र खानालाई त मम्मीले रेडी कुटिराखेको छ।
कैलाशको साथी
उता चाहिँ हाम्रो ग्राहक
कस्टमरहरू
वर्ग कस्टमर।
कति प्लेट हजुरलाई?
मलाई थप्ने
6 प्लेट। मम्मीलाई कति प्लेट हो मम्मी अर्डर?
खोइ अब कति हो थाहा छैन,
मोल कति हो त्यो मोल कति हो बुहारी एक प्लेटको?
हाफ प्लेट, 1.5 लाख हाफ प्लेट। ठुलो बालाई 6 प्लेट, 1.5 लाख हाफ प्लेट रे। अब
ल मिलेर
मेरो चाहिँ थाहा छैन, खाँदै गर्दा कति हुन्छ।
मम्मी चाहिँ अहिले सुरुमा एक प्लेट, पछि थप्दै जाने हो। ल ठिक छ।
थप्दै जाने हो
डेढले हाफ भनिसकेको छ, पछि मिठो भएर डेढले 6 प्लेट खाइसिन्।
अझै थप्नु भयो भने
थप्न पाइ, थप्न पाइ
पाइन्छ कि पाइँदैन?
थप्नु हुँदैन।
पाइ पाइ।
पाइन्छ।
ल आयो, चपायो चपायो,
हाफ चाहिँ सबै
हाल्नु त्यहाँ, अर्को नि हाल्नु, अर्को नि हाल्नु,
खाजा पकाउने नि
हाफ प्लेट कति हो त्यति हाल्नु नि।
अर्को नि हाल्नु। हाफ प्लेट बुढाबुढीलाई, बुढाबुढीलाई हो, तपाईँहरूको श्रीमान श्रीमतीलाई।
ल मलाई
ठुलोबालाई कति 6 प्लेट भनेपछि त नि अहिले तिन पिस खाँदै गर्नु, यो हाफ प्लेट हो है।
म पुग्यो अहिले। ल ल यो हाफ हो,
तिमीले खाँदै गर्नु नि त।
मेरो प्याजी आयो। धेरै यसको स्वाद कस्तो छ
जे खायो भोलि मिठो छ।
मम्मीलाई?
मिठो छ,
दुईटा मध्ये कुन?
दुइटै मिठो छ।
यो खानु पऱ्यो नि।
ठुलोबालाई दुईटा मध्ये कुन?
मलाई यही छ, यही
हजुर यही
त्यही भएर ठुलो 6 प्लेट भनिसक्यो अघि नै।
प्याजी, प्याजी ठुलोबालाई यही मिठो भयो।
मलाई
त्यसो 7 प्लेट खानु, 7 प्लेट त्यसो भए।
एक प्लेट बढ्नुपर्छ।
यो प्याज हुने सिजनमा यो पनि मिठो खाजा हो। कुहिन लागेको प्याज थिए, तिनलाई व्यवस्थापन भयो नि त यति गरेपछि।
डल्लै थियो कुन लाग्यो।
झाडमा भएका।
काटकुट गरेका बोक्रा बाङ्गा भएका आदि काटिएका हुन्छन् नि, खन्दाखेरि काटिएका त्यस्ता प्याज हुन्। खाँदा त मिठो भयो, त्यो प्याज त्यस्तो भयो नि। के हो ठुलो बा?
अचार बनाउनु लाग्छ नि त्यसो भए।
अब यसलाई अचार पनि बनाएर टक्क टमाटरको अचार चोपेर होइन त
हो, अचार चाहिँ गाइका हुन्छ, राख्यो नि हुन्छ नि अलिकति।
हुन्छ। यो त केही हुँदैन, झन् बिग्रिँदैन। साथी हो, बाहिर चाहिँ यसरी पानी परेको छ कि धर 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 धारो आइरहेछ। अब यो अँध्यारोमा के खिच्नु छ र, पुरै वारिपारी ढाकेर आज कति दिनपछि आएको पानी मजाले आएको छ है।